सुनिन्छ है। धन्यवाद। आज हामी शिवशताक्षी नगरपालिकाको अत्यन्त धार्मिक स्थलमा हामी भेला भएका छौँ र यो एउटा आज अत्यन्त पवित्र चाड हामी मनाउन गइराखेका छौँ र यो चाड गुरुङ जातिको चाहिँ नयाँ वर्षको रूपमा मनाइने आजको चाडमा हामी उपस्थित छौँ र यो विशेष गरेर यसलाई चाहिँ आजको कार्यक्रममा अध्यक्षता गरिरहनुहुने श्री टासी छैलेन बौद्ध गुम्बाका संयोजक तथा आजको यस कार्यक्रमका अध्यक्षज्यू, मञ्चमा आसीन शिवशताक्षी नगरपालिकाका नगर प्रमुख ज्यू, त्यस्तै गरेर मञ्चमा आसीन यसै वडाका वडाध्यक्षज्यू र विशेष गरेर यो चाहिँ गुम्बा समितिको विभिन्न पदमा पदासीन व्यक्तित्वहरू, त्यस्तै गरेर यो सङ्घसँग आबद्ध चाहिँ केन्द्रीय प्रतिनिधि लगायत विभिन्न चाहिँ पदमा रहनुहुने सम्पूर्ण व्यक्तित्वहरू, त्यस्तै गरेर आज यो कार्यक्रमलाई सभ्य र भव्य ढङ्गले सम्पन्न बनाउनको निमित्त शिवशताक्षी कन्काई लगायत विभिन्न क्षेत्रबाट पाल्नुहुने सम्पूर्ण आमा, दिदी, दाजुभाइ, बुवा, बहिनीहरू सबैमा म सर्वप्रथम त मेरो व्यक्तिगत तर्फबाट तथा कन्काई नगरवासीको तर्फबाट हार्दिक अभिवादन टक्र्याउन चाहन्छु। सजोला। र मलाई एकदमै खुसी लाग्छ, नेपालमा हामीले नेपालको संविधान 2072 प्राप्त गरिसके पछाडि हामीले हिजोदेखि नै हिजो प्रजातन्त्र प्राप्ति गऱ्यौँ, फेरि प्रजातन्त्रलाई पञ्चायतले लग्यो, त्यस पछाडि फेरि पुनः प्रजातन्त्र प्राप्ति गऱ्यौँ, त्यस पछाडि हामीले चाहिँ सङ्घीयता प्राप्त गऱ्यौँ र यो सङ्घीयता प्राप्त गरिसके पछाडि मुलुकमा हिजो यो मुलुकमा 120 भन्दा बढी चाहिँ मतलब जात जाति भाषाभाषीहरू चाहिँ रहेको देश छ। अत्यन्त सानो देश, जसरी यो भूगोलमा यो के अरे पृथ्वी सतहबाट मात्रै 72 मिटर माथि रहेको चाहिँ केचना कमलबाट संसारको सबैभन्दा अग्लो ठाउँ चाहिँ 8848 मिटरको चाहिँ सगरमाथामा जसरी प्राकृतिक तथा चाहिँ मौसमको विविधता छ, त्यस्तै गरेर हाम्रो देश सानो भए पनि 121 भन्दा बढी जात जाति भाषाभाषी रहेको यो देश सांस्कृतिक विविधता पनि छ। त्यसो हुनाले यो जसरी प्राकृतिक रूपमा सुन्दर छ, त्यसरी नै भूगोलको रूपमा जसरी सुन्दर छ, त्यसरी नै हामी सांस्कृतिक तथा चाहिँ बसोबासीको हिसाबले, नागरिकको हिसाबले चाहिँ त्यत्तिकै हामी चाहिँ समृद्ध छौँ र यो समृद्धतालाई चाहिँ संस्थागत गर्नको निमित्त नेपालको संविधान 2072ले एउटा अधिकार दिएको छ र त्यो अधिकार तपाईँ हामी सबैले लडेर प्राप्त गरेको अधिकार हो। र आज हामी यो सन्दर्भमा विशेष गरेर चाहिँ हाम्रो देश अघि मेरो देशमा यति धेरै चाहिँ यो सानो देशमा यति धेरै चाहिँ भाषाभाषी भएकोमा हामीले गर्व गर्नुपर्छ। यो सम्पत्ति हो र हाम्रो धेरै काल अगाडिदेखि हामी एकअर्काको बिचमा मिलेर बस्दै एकले अर्को संस्कृतिलाई चाहिँ समर्थन गर्दै चाहिँ माया गर्दै यसरी आइराखेको हुँदा पनि अहिले के देखिन्छ भन्दाखेरि हाम्रो आज चाहिँ संसारको मानचित्रबाट धेरै हिजोका जात जाति भाषाभाषीहरू लोप हुँदै आएका छन्। नेपालमै पनि आज यो चाहिँ हामीले चाहिँ यो संविधान प्राप्त गरे पछाडि पनि कति जात जाति भाषाभाषीहरू बिस्तारै चाहिँ मतलब चाहिँ हराउँदै गएको आइराखेको देखिन्छ र त्यो अत्यन्त दुःखदायी कुराहरू हुन्छ। त्यसै हुनाले मलाई लाग्छ हामीले सबैको भाषाको सम्मान गर्नुपर्छ र आफ्नो भाषाहरू जुन म यहाँ अघि भन्दै हुनुहुन्थ्यो हाम्रो लक्ष्मीजी लगायतको साथीहरूले कि हामी यहाँ चाहिँ के अरे एउटा सघन गुरुङको बस्ती नभएको ठाउँमा हामीले चाहिँ बिस्तारै हाम्रा सन्ततिहरूले हामीले भाषाहरू बोल्नलाई चाहिँ बिर्सिसकेको अवस्थाको कुराहरू छ र मातृभाषा चाहिँ मतलब गुरुङ हुँदाहुँदै पनि हामीले बोल्न नसकिराखेको अवस्थाको कुराहरू छ। र म के भन्न चाहन्छु भने हामी नेपालीहरूले एकजनाले चारवटा भन्दा पाँचवटा भन्दा बढी भाषा बोल्न जानियो भने त्यो अत्यन्त गर्वको कुराहरू हो आफ्नो देशभित्रको भाषा। त्यसै हुनाले हामी यतिखेर चाहिँ मतलब हाम्रो चाहिँ एउटा अस्तित्व समाप्त हुन सक्छ हुन्छ जतिखेर हाम्रो चाहिँ हाम्रो संस्कृति समाप्त हुन्छ, जतिखेर हाम्रो भाषा समाप्त हुन्छ, त्यतिखेर कसैले हामीलाई समाप्त गर्नु पर्दैन, हामी आफै समाप्त हुन्छौँ। त्यसो हुनाले यो चाहिँ हामी अहिले अघि भनिराखेको भाइले भनिराखेको सुन्दाखेरि मलाई अत्यन्त खुसी पनि लागेको छ। हामी लिपिको कुराहरू अनि अनलाइन क्लासको कुराहरू चाहिँ सुरु गरेका छौँ भनेर भन्दाखेरि त्यसले मलाई एउटा सन्तुष्टि प्राप्त भएको छ कि हामीले वास्तवमा सकेसम्म घरमा चाहिँ के भने आफ्नै भाषा बोल्यौँ भने त्यसले हाम्रो चाहिँ भाषाहरू जगेर्ना गर्नको निमित्त अत्यन्त ठुलो मद्दत पुग्छ। त्यसो हुनाले त्यो प्रयत्न आजकै दिनदेखि हामीले सुरु गरौँ भन्ने कुराहरू समेत म सादर अनुरोध गर्न चाहन्छु। र आज खास गरेर यहाँहरू मलाई यो अस्तिको चाहिँ यो निम्ता दिने सन्दर्भमा हाम्रो सूर्य भाइ, देवमान भाइ, त्यस्तै गरेर लक्ष्मीजी, हाम्रो उहाँहरू चाहिँ सँग चाहिँ सामान्य कुराकानी भइराखेको थियो र त्यो सन्दर्भमा उहाँहरूले खास गरेर यो हामीले गुम्बा सुरु गऱ्यौँ, तर हाम्रो गुम्बा चाहिँ के भने अपुरो छ। यो भनिराख्दाखेरि अहिले एक दुईवटा कुराहरू चाहिँ हामीलाई हिजोभन्दा आज अप्ठ्यारो अप्ठ्यारो हुँदै गइराखेको छ। त्यो कुराहरू भनेको के भने हिजो प्रदेश सरकारले कुनै पनि ठाउँलाई चाहिँ सहजै ढङ्गले चाहिँ के भने सहयोग उपलब्ध गराउने हुन्थ्यो। आज सहयोग उपलब्ध गराउँदाखेरि चाहिँ जग्गाको धनी पूर्जा छ कि छैन भनेर खोजेर अप्ठ्यारो पार्दिन पनि लागिराखेको अवस्थाको कुराहरू छ। त्यस्तै गरेर एउटा पालिकाले अर्को पालिकाको चाहिँ मतलब निर्माणको सन्दर्भमा पनि कति बाधा अड्चनको कुराहरू आइराखेको छ। र मैले यसो भनिरहँदाखेरि यहाँहरूलाई लाग्न सक्छ छिमेकी गाउँ नगरपालिकाको नगर प्रमुख चाहिँ सहयोगबाट भाग्न पो खोज्दैछ कि भन्ने पनि तपाईँहरूलाई लाग्न सक्छ, तर त्यस्तोहरू होइन। म के भन्न चाहन्छु भने हामी पनि विधिभन्दा बाहिर जान सकिँदैन। विधिले दिन सक्ने कुराहरू निश्चित रूपमा कन्काई नगरपालिकाले सहयोग गर्नेछ। कन्काई नगरपालिकाले सहयोग गर्न सकेन भने पनि मैले पाउने चाहिँ लगभग के अरे मासिक नगरपालिकामा जुन मैले पारिश्रमिक हुन्छ त्यो पारिश्रमिक चाहिँ विभिन्न हामीले तिर्ने लेभी र के अरे यो चाहिँ कर काट्दाखेरि लगभग 32,000 रुपियाँ हुन आउँछ। त्यो 32,000 रुपियाँ चाहिँ मेरो व्यक्तिगत तर्फबाट तपाईँहरूलाई म भोलि पर्सि जहिले भन्नुहुन्छ म उपलब्ध गराइदिन्छु, त्यो सहयोग म गर्छु भन्ने कुराहरू म यहाँहरूसँग सादर अनुरोध गर्न चाहन्छु। र यो संस्कृति नेपालको आदिम संस्कृति हो र विक्रम सम्वत सुरु हुनुभन्दा पनि यो सम्वत चाहिँ मतलब लगभग 1000-1200 वर्ष अगाडि नै सुरु भएको छ। त्यसो हुनाले यो एउटा समृद्धि संस्कृति, नेपाल र नेपालीको संस्कृति, यो हामी सबैको संस्कृति, यसलाई हामी सबै मिलेर चाहिँ हरेकका संस्कृतिहरूलाई जोगाउनुपर्छ र हाम्रो एउटा चाहिँ नेपाली मात्रको चाहिँ एउटा नेपालको चाहिँ नेपालीहरूको चाहिँ एउटा एकतालाई र चाहिँ संस्कृतिलाई र सद्भावलाई चाहिँ सधैँभरि उच्चो र चाहिँ समृद्ध बनाउनुपर्छ भन्ने चाहिँ कामनाका साथले यो यहाँहरूले जे सत्कर्म चाहिँ गर्नको निमित्त राम्रो चाहिँ मतलब विचार राखेर जुन काम गर्नुभएको छ, यो काम चाहिँ भगवान्ले पुरा गरून् भन्ने कामना गर्दै र यसको निमित्त चाहिँ यो यथाशीघ्र चाहिँ सम्पन्न होस् भन्ने कुराको शुभकामना दिँदै यो कार्यक्रम भव्य र सभ्य ढङ्गले सम्पन्न भएकोमा, हुन गइराखेकोमा र चाहिँ हुनेमा चाहिँ म चाहिँ सद्भाव व्यक्त गर्दै मेरा छोटो भनाइहरू समाप्त गर्दै म यहाँहरू माझबाट बिदा पनि लिन चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद। आजका विशिष्ट अतिथि श्री कन्काई नगरपालिकाका नगर प्रमुख आदरणीय श्री राजेन्द्र कुमार पोखरेलज्यूले एकदमै साथी रूप भइराख्न सक्नुभएको छ। हाम्रो गुम्बा निर्माणार्थको निमित्त विभिन्न बाधा व्यवधानहरू पनि हुनसक्छ भन्ने कुराहरू पनि आइराख्दाखेरि उहाँले आफ्नो व्यक्तिगत रूपमा पनि म केही सहयोग गर्छु भनेर चाहिँ भनिराख्नु भएको छ। त्यसको लागि हामी गुम्बा समिति सम्पूर्ण गुरुङ समाज एकदमै अत्यन्तै आभारी छौँ। त्यसको लागि उहाँलाई जोरदार तालीले सम्मान जनाइदिनु समेत म यहाँहरू सबैलाई हार्दिक अनुरोध गर्दछु। र जुन जहाँ निकायमा छ यहाँहरूको पहुँचमा।